भल्ले उयो गऱ्यो नि।
भाइ उहाँ राखिदिनु नि तपाईँहरूको बाइक।
फेरि मराहरूले गाडी अलिक तसाउन भन्दा पनि मान्दैन त अन्त छ्या।
ट्याङ्की फुट्यो कि हो है?
माथि ट्याङ्कीमा पनि काम गर्दै रहेछ कराएको बिचरमा।
हेर्नु सक्छौँ हामी।
कस्तो होला जानुहुन्छ, अलिक सप्ली चाहिँ खोल्नुपर्छ होला।
खोलेर सक्छ होला हौ। सबै खोलेर हिँड्नुपर्छ है। सबै खोल्नुपर्छ कि त्यति त होइन।
माथिबाट आएको नि हेर्नु न, ऊ माथि ट्याङ्की देख्नु हुँदैछ।
ला हो रहेछ नि हौ। त्यो ट्याङ्की झर्दैन?
त्यो झर्छ, आज भोलि जान्छ त्यो।
यो हिलो मात्रै सोऱ्यो भने त गाडी कुदिहाल्छ है।
गाडी कुद्नुको लागि चाहिँ यो हिलो चाहिँ सोरिदिनु पऱ्यो तपाईँ।
यो हिलो त सोर्नु पऱ्यो होइन? पहिला यहाँ आउँछ साथी। के गर्नु म यहाँ पठाउँ पहिला। 4 बज्यो भने त कहाँ फेरि हुन्छ भ्याउँदैन
तपाईँको भ्याउँदैन होला कि यहाँ पठाउँ होला है?
यहाँबाट गरिदिइहाल्नु न, यो सानो उयो भयो।
यहाँ त टाइम लाग्छ हाम्रो।
यहाँ टाइम लाग्छ नि हाम्रो आउनु त।
गरिदिइहाल्नु न। यहाँ टाइम लाग्छ।
हाम्रो त सुक्खा त हो, मुनि झार्नुमा त।
उहाँ
भोलि आउँछ, आज आएन भने भोलि आउँछ। भोलि एक दुई दिन दुःख पाउनु पऱ्यो अब। हाम्रो त हिजोदेखि बन्द भएको।
होइन, उहाँको चाहिँ घर नै तल पऱ्यो नि त फेरि। यो घर त कसको दिँदै?
यो बानरको।
ए
अनि अहिले केटाहरू त कहाँबाट आयो?
त्यताबाट आएछ कि, तर पानी हिँड्दा आयो भन्दै थियो। विशाल त साह्रो पर नजानु अहिले।
हिलोमा होइन कि बलुवामा राम्रो हुन्छ त्यस्तो छ हौ। यता चाहिँ हिलो पाउनु हुन्छ है। ए यसो यस्तो आएछ हौ, थाहा भयो अहिले।
यहाँहरू सबैलाई गोर्खे अभिवादन। म सन्दीप क्षेत्री, चुङथुङ मेरीबोङ तामसाङ समष्टिका सभासद। अनि हाम्रो समष्टिमा यो लगातार परेको पानीको कारणले गर्दाखेरि धेरै क्षतिग्रस्त भएको छ। धेरै मानिसहरूको घरहरूदेखि लिएर धेरै रोडहरू ब्लकहरू भएको छ। अनि आज हामीले दिनैभरि आज हामी पैरों निरीक्षण गऱ्यौँ, सक्दो मानिसहरूलाई सहायता गऱ्यौँ। भर्खरै मात्र यो मेन रोड पनि ब्लक थियो, अनि जसलाई चाहिँ हामीले अहिले जेसिबी लगाएर खोल्ने कार्य गरेका छौँ। अनि म हाम्रो सम्पूर्ण समष्टिवासीलाई यही आह्वान गर्न चाहन्छु, कृपया लगातार परिरहेको पानीको कारणले गर्दाखेरि अझै क्षतिग्रस्त हुने सम्भावना छ। सबैजना सचेत बसिदिने अनि आफ्नो ठाउँहरूमा, आफ्नो घरहरूमा बगेको नालीहरूलाई चाहिँ राम्रोसँग याद गरिदिने पनि म पानीहरूलाई पनि राम्रोसँग याद गरिदिने निवेदन गर्छु। तपाईँहरूले उयोबाट भनेन पञ्चायतलाई?
हो, पञ्चायतलाई भनेको माथिनिर छैन भनेर भन्यो नि त हामीलाई।
हजुर,
अन्त इमर्जेन्सीमा अब हामीले कहाँ कहाँबाट झिकेर को कसको छाना छुनुबाट लिएर आएर यसरी लगाइरहेको छौँ हो।
ठिकै नै के र भाइ, सुतै बसेको छैन।
मेरोमा पाल।
अब मेन चाहिँ हेर्नुहोस् त अब यो।
प्रधानहरूले त जानुपर्छ हामी त अस्ति।
के हो?
आमाम, रामजी परमगढीको बाटो चाहिँ यसरी पहिरो झरेको झरेको छ।
पुरै गयो। यता त सर्दैछ मामा, उकालो लागौँ होला हामी त।
सोल्टी आउँदैन रहेछ।